हालिदिएँ। के भएछ भने आहार विहार बिग्रेछ भा, आहार विहार है, पत्थरी परेछ पित्त थैलीमा, पित्त थैलीमा यहाँ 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 कोपेर निकालिदिए त्यो पनि। ए मेरो यहाँ ओइ डाक्टर कहाँ गएको, लौ न म जापान गीत गाउन जानु छ, मेरो अपरेसन गरिदेऊ भने। तल गएर नाप्यो, ज्वरो पनि ठिक छ, सबै प्रेसर सब ठिक छ। माथि त अपरेसन गर्ने थिएटरमा गयो, हरियो कपडा गाह्रो नमान्नु होला, त्यो अपरेसन गर्ने बेला हरियो कपडा दिन्छन् नि, त्यो कपडा देख्ने बित्तिकै प्रेसर बढेर लत्ते माथि पुगिहाल्दो रहेछ। ए हुँदैन, फेरि तपाईँको प्रेसर छ घटाएर आऊँ भन्छन्। फेरि गएँ, 2 दिन भएर बसेँ, फेरि तेस्रो दिन आएँ, फेरि जान्छु, तल जाँदा ठिक छ, माथि हरियो कपडा देख्यो फेरि बढेर आउँछ। 3 दिन फर्केपछि त मरे मर्छु गरिदिनुहोस् भने। होइन, यस्ता बेलामा त हुँदैन। डाक्टर बुद्धिबहादुर थापाको जेठी बुहारी बिहोस बनाउने रहेछन्। अङ्कल म त सक्दिनँ भनिन्। नगरी हुँदैन भनेपछि बुवालाई भन्नुहोस् भनिन्। डाक्टर बुद्धिलाई भने, भान्जा भोजराज नेउपाने भान्जा मेरा, ए भान्जा जसरी नै अपरेसन गर्नुपर्छ भने। ध्रुव अधिकारी ज्वाइँ सबै भयो बेला यत्र डाक्टरहरू आफ्नै आफ्ना हुँदा नि मलाई नदुखाइकन अपरेसन गरिदिन्नौ भने। हुन्छ त नि गरिदिन्छौँ त नि भने। ल भने एउटा औषधि दिए डाक्टर बुद्धिले, खतरा औषधि रहेछ त्यो ट्याब्लेट त दिने मान्छेले बेच्ने मान्छेले पनि फोटो खिचेर राख्यो भए मरिहालेपछि होसमा आउँदैन अरे क्या, विश्वास उतै पऱ्यो, डर आयो रहेछ, के को मर्ने म अहिले मर्छु, मर्दिनँ। त्यसपछि त्यो ट्याब्लेट खाएर एकछिन शीतलामा बसेँ, माथि अपरेसनमा गएँ, सबै ठिक्क थियो, कैँची निकालेको थिएँ फेरि उतै। त्यहाँबाट त नातिनुहोस् त एउटा गीत गाउनुहोस्, तपाईँ गीत गाउँदै गर्नुहोस्, तपाईँ कलाकार, हामी अपरेसन गर्छौँ भने। त्यसपछि गीत गाएँ, ए डाक्टर साहेब म त मर्छु कि क्या हो, दुख्छ घरिघरि, मानव शरीर कस्तो होला रोगै थरी थरी, अस्ति आयो ज्वरो मलाई हिजो लाग्यो खोकी, अझै पनि दुःख पाउनु लेख्या छ र हो कि, जाँच्न आएको भन्छन् डाक्टर पत्थरी नै भाछ, पत्थरीले यो शरीरलाई लान्छ जस्तो राछ, ए डाक्टर बुद्धि बहादुर डाक्टर भोजराज, नदुखाई अपरेसन गरिदेऊ मलाई आज भनेको त ठ्याक्क आज भन्ने बित्तिकै बेहोस पनि भएछु, बिउँदा त अपरेसन पनि भइरहेको छ। कस्तो मजाको। एउटाले त चिया लिएर दाइ होसमा आउँछ भनेर उहाँ चिया लिएर बसिरहेको छ, तातो चिया खाँदै जस्ता तस्तै भइहाल्यो। मान्छे 4 दिन 5 दिन बस्छन् भन्थे, म त 12-13 घन्टापछि घर गइहालेँ हिँडेर। ल हेर्नुहोस्, यो पनि नडराएपछि केही हुँदो रहेछ। त्यो डराएर थरथरी कामाए बेला अपरेसन गरेर म होसमै आउँदैन थिएँ कि के त। नडराउनुहोस्, केही हुँदो रहेछ। त्यस्ता झिना मसिना रोग छन् भने फालिहाल्नुहोस्। त्यस कारणले गीतै गाएर मेरो त अपरेसन पनि भयो, रोग पनि गयो। गीतै गाएर जागिर खाएँ, गीतै गाएर विदेश गएँ। अब यो जागिरको पनि कहानी छ, पढ्न गएको नि कहानी छ। बाख्रो मारेर स्कुल गएको, धेरै छुचो बाख्रो। हाम्रा सात भाइ मध्येको अन्तरे परे। हेर्नुहोस्, मभन्दा माथि दाईहरूले पढेका छैनन्, मैले बल्ल बल्ल 11 कक्षा पास गरेको, त्यो बेलाको 11। पढ्न पढ्न चाहिँ भए जिन्दगीमा हेर्नु दिदीबहिनी दाजुभाइ, मलाई एउटै कुराको पिर छ। अब सम्पत्ति पनि कमाइन भन्ने पिर पनि छैन, इष्टमित्र कमाइन भन्नु पनि छैन, केही जात छैन, सब चिजमा निपुण छु, सन्तुष्ट छु, सुखी छु। तर त्यो 43-44 सालमा पिएन क्याम्पसमा आइए पढ्दै गर्दा आइए पास गरेर बिएमा गएँ, 3 महिना पढेँ, त्यही बेला दोहोरे गीत गाउन गएँ, फर्स्ट भएर आएँ। स्कुलका विद्यार्थी सबैले के गाइस भन् त भन् त भन्छन्, पढ्नै दिन्नन्। गयो बर त्यो बयरका बुटामुनितिर गयो, गीत सुनायो, त्यो पिरियड छुटेको छुट्टै हुँदो रहेछ। सरहरूले जहिले पनि गाली गर्ने, केही दिमागमा घुसेन। यतापट्टि फेरि छोरछोरी वर्षौँटे जन्मिला, हेर्नुहोस् है, यता वर्षौँटे जन्मनी, उता दोहोरी गाएर हिँड्ने, अनि के पढ्ने? अहिले मलाई पछुतो नछोडी किन मास्टर डिग्री गरेका भए अहिले लोकदोहोरी लोक साहित्यमा पिएचडी गरेर अगाडि डाक्टर प्रजापति लेख्न पाए भए कस्तो हुन्थ्यो होला भन्ने यति पिरलो छ। तपाईँहरू यहाँ भर्खरका केटाकेटी भाइ बहिनीहरू हुनुहुन्छ भने पढ्न नछोड्नुहोस्, ठुलो सम्पत्ति पढाइ हो। यो कुरो जोड्नलाई यो भनेको मैले है। अब भने कति ढिलो नगरिकन यहाँ गीत गाउला भनेको गफै मात्रै अरू भन्नुभयो होला। यो गफ पनि गीत जस्तै हो, रमाइलो पनि भयो होला। यदि रमाइलो भएको छ भने ठिकै छ भनेर एकचोटि ताली हान्नुहोस् के रे।
भएको छैन भने छोडेर हिँडिहाल्छु, किन यहाँ दुःख गर्नु परेको छ र? मेलो पाक्यो, मेलो त पाकी भ्या, किन ढाँट्न परेको छ र? जे होस्, अब कति ढिलो नगरिकन यहाँहरूका माझमा एउटा गीत गाउनका लागि म हाम्रो म्युजिसियन भाइलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसपछि मैले तपाईँलाई भनिनँ, यो वेदनाको पोको भाग 8 श्रीमान श्रीमतीको दोहोरी छ। सुनौ समाचार, एकछिन टिभी खोल त, आज नयाँ समाचार के के होला त भन्छन् बुढाले। अनि बुढीले नयाँ कुरा त साँच्चै के होला र खै, एउटा कुरो भन्छु आज नरिसाउनुहोस् है भन्छन् बुढीले। ट्याक्क चिया दिन्छन् बुढालाई। अनि बुढाले चिया खान पाएपछि बिस्तारा के चाहियो, माइत जानलाई सके उड होला मन, एउटा कुरो मात्रै किन दुई चारवटै भन् भन्छन्। अब यसको दोहोरी लामो छ, म लास्टमा सुनाउँला। अहिलेलाई भने यो भाइको, हाम्रो निश्चल मगर भाइको एउटा प्रस्तुति यहाँहरूको माझमा राख्न चाहन्छु। एकचोटि फेरि घरलाई राम्रो पाली अरे खेतलाई राम्रो आली, कलाकारको सम्पत्ति हो दर्शकको ताली। फेरि बजाइदिनुहोस् प्लिज।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ? धेरै धेरै धन्यवाद चाहन्छु आफैमा।
खतानेलाई म आफ्नो प्रस्तुतिका लागि एकचोटि स्टेजमा आमन्त्रण गर्दछु। यहाँहरूले एकचोटि फेरि क्यार्ने रे जिउन मन लाग्छ, तिमी छौ र प्रिय जिउन मन लाग्छ, 10 ठाउँमा फाटेको मनलाई पनि सिउन मन लाग्छ। यो गैँडाकोटमा गीत गाउन आउँदा यहाँका दर्शकले तर टटर र ताली बजाउँदा किन किन खुसीले यो मन गद गद भएर एउटा रेस्टुरेन्टतिर गएर टन्न गाईको दुध पिउन मन लाग्छ। ओके, धन्यवाद।
मोहिनी विल्सन विक्रम ए टकमे बुढो मारी अघि म यो कार्यक्रममा आउँदाखेरि त अचम्मको घटना घट्यो नि होइन।
हौ लाखे है, 1914मा मानेदित पेस्टित भएको मान्छे अघि नैदेखि आइसकेपछि तैँले के के गर्यो सबै कुरा मलाई थाहा हुन्छ।
मेरी मोहिनी अघि म आउँदै थिएँ कि यहाँ पिसाब लागेर उत्पात भयो नि मलाई होइन।
हौ त्यसो भए के गरिस् त नानी तैँले?
के गर्नु, पिसाब फेर्न भनेर चर्पी छिरेको, त्यहाँनिर चर्पीको अगाडि त शरीरका कुनै पनि अङ्ग बाहिर ननिकाल्नु पो भनेर रहेछ त होइन।
हौ त्यसो भए नानी तैँले चर्पीमा पिसाब नफेरी बाटोमा पिसाब फेरिस् त नानी?
कहाँबाट चर्पीमा पिसाब फेर्नु, बाटोमा पिसाब फेर्नु फेरिन।
हौ त्यसो भए तैँले कट्टुमै पिसाब फेरिस् त नानी?
कहाँबाट कट्टुमा पिसाब फेर्नु, मैले कट्टुभित्र डाइभर लगाएको थिएँ नि होइन।
कस्तो लाग्यो हजुर? सुनिल थापाको पहिलो गर्छु।
भाइजा बाबु, यो शेर सिंहले 120 मर्का चालेको कुरा तिमीलाई राम्रोसँग थाहा होला भन्छ, के छ?
किन थाहा नहुनु भण्डारे मामा, तिमीलाई एकैचोटि welcome to the good night गर्ने तँलाई भड्काइन्छु। तिमीले कति मूर्ख त लगाए त लगाए, तर म जस्तो मूर्ख चाहिँ त लाउनै सकेन के।
भाइजा बाबु, यो शेर सिंहले 120 मुर्गा चालायो, तिमी 119 भित्र परिसकेको थियौ, तिमी धेरै नगर भन्छ।
भण्डारे मामा नगर, होइन तिम्रो गला सला पड्काइन्छु। तिमीले खालि मलाई करा कराइ गर्छौ, म 19मा होइन 20 21मा पर्छु। तिमीले मलाई त्यो हुन देख्नै सकेको छैन। भण्डारे मामा, तिमीलाई एकान्तमा भेटेर मात्रै एकैचोटि welcome दिनु गुड नाइटै गरिदिन्छु।
कस्तो लाग्यो हजुर? Thank you. त्यस्तै गरी के
नरेन्द्र मोदीजी हेर्नुहोस्, हाम्रो देशमा त मान्छेहरू गाडी चढ्न नपाएर हेर्नुहोस् उत्पात भइरहेको छ हेर्नुहोस्, यसको केही सोल्युसन बताइदिनु पऱ्यो हेर्नुहोस्।
नरेन्द्र मोदीले भन्नुभयो,
मेरे प्यारे मित्रों और भाइयों, इसने मुझे एक क्वेश्चन किया, उसको मैं हाल बता दूंगा। वो हल है, सुनो, इस हल के लिए केरा खाओ और केरा के बोक्रो रास्ते में फालो और बाद में गाड़ी ही नहीं आदमी ही चलता है।
कस्तो लाग्यो हजुर?
त्यसै गरी टिके प्रसाद।
अहिले पटङ्ग पड्किदिन्छु। खालि त्यो टिका प्रसाद टिका प्रसाद भनेर मलाई घुट्याइरहेको थियो कि अहिले ओ त्यो केटीलाई चाहिँ नि म टिका लगाएर भाइ टिका मात्रै बोलाउँछु। अहिले गलामा पटङ्ग पड्काइदिन्छु।
Thank you. यति भन्दै गर्न त मैले धेरै गर्छु, यति भन्दै।